TV, inspiring the world.
सर्वोच्च अदालतले घर जान चाहने पैदल यात्रुलाई स्थानीय तहसँग समन्वय गरी पठाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको 3 घण्टा बित्न नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन थप कडा पार्न निर्देशन दिएका छन्। काम गरिरहेको ठाउँमा ठेकेदारले व्यवस्था गरेपछि र स्थानीय तहले वितरण गर्ने राहतमा पनि पहुँच नपुगेपछि भोकै बस्न नसकेर घर हिँडेका मजदुरहरू यति बेला बाटैमा अल्पत्र परिरहेका छन् र बाटैमा मजदुर अल्पत्र परिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले हिँडेर पनि यात्रा गर्न नदिन निर्देशन दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा उच्च स्तरीय समन्वय समितिका सदस्य रहेका मन्त्रीहरू र सुरक्षा निकायका प्रमुख सहित बसेको बैठकमा प्रधानमन्त्री ओलीले लकडाउन अझै कडा पार्न निर्देशन दिएका हुन्। लकडाउन भनेको लकडाउन नै हो, अत्यावश्यक काम बाहेकका कसैलाई पनि बाटोमा हिँड्न नदिनु, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, खान नपाएका मजदुरहरूलाई बसेकै ठाउँमा खाद्यान्नको बरु व्यवस्था मिलाइदिनु। यस्तो बैठकमा मजदुरहरूको सही तथ्याङ्क निकालेर उनीहरूलाई काममा लगाउने विषय उठे पनि थप छलफल भने हुन सकेन। प्रधानमन्त्री ओलीसँग छलफलमा जानु अघि कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठक बसेको थियो। बैठकमा घर हिँडेका मजदुरहरूको बाटैमै बिचली भएकाले उनीहरूलाई जसरी भए पनि घर पुर्याउने व्यवस्था गर्नुपर्ने र त्यसको पहल कदमी स्थानीय सरकारहरूले लिनुपर्ने निष्कर्ष समेत निस्किएको थियो। मजदुरलाई या त भरपेट खाना दिनुपर्ने या त घर जान दिनुपर्ने दुई विकल्प लिएर प्रधानमन्त्री समक्ष समितिका पदाधिकारीहरू पुगेका थिए। तर प्रधानमन्त्रीले लकडाउनको मर्म र लक्ष्य बुझ्नुपर्ने बताउँदै जो जहाँ छन् त्यही बस्न निर्देशन दिए। त्यसको समन्वय गृह मन्त्रालयबाट हुन्छ, तर हिँडेर जान दिन हुँदैन, प्रधानमन्त्री ओलीले बैठकमा भने। गाडीमा चढाएर पठाउन पनि साध्य लाग्दैन, त्यसैले जो जहाँ पुगेको हो त्यहाँ रोकेर राख्नुहोस्, खाना दिनुहोस्। मन्त्रीहरूको काम गराइमा समेत प्रधानमन्त्री ओलीले चित्त बुझाएका थिएनन्। मजदुरहरूको यत्रो इस्यु आइरहेको छ, कोहीले 5000 मजदुर छन् भन्नुहुन्छ, कोहीले 7000 भन्नुहुन्छ। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, पहिले मजदुरको यकिन तथ्याङ्क ल्याउनुहोस्, कसले कहाँ खाना पाएको छैन विवरण मगाउनुहोस्, निर्माण कम्पनी काममा लगाउनुहोस्। उनले यी सबै काम गरेर धेरै मन्त्रालयहरूको समन्वय हुने भए पनि मन्त्रीहरू अलमलमा परेकोमा आलोचना गरेका थिए। प्रधानमन्त्री ओलीले मन्त्रीहरूले गरेका काममा राम्रो समन्वय नदेखिएको भन्दै आक्रोश व्यक्त गरेका थिए। अरू दिनमा जस्तै प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कुरा सुन्ने भन्दा पनि आफ्ना कुरा बढी सुनाएर उनीहरूलाई काममा असन्तुष्टि जनाए। प्रधानमन्त्रीको आक्रोश तारोमा मन्त्रीहरू मात्र थिएनन्, सधैँ जस्तै मिडिया पनि थियो। उनले मिडियाबाट आइरहेका समाचारप्रति पनि आक्रोश व्यक्त गरे। राम्रो काम गर्दा गर्दै पनि त्यो कुरा मिडियाले देखेनन्, उनले बैठकमा भनेका थिए। मिडियाले सानो कुरालाई पनि ठूलो बनाएको तर सरकारको सावधानीकै कारण अहिलेसम्म स्थिति नियन्त्रणमा राख्न सकेको कुरालाई चाहिँ नजरअन्दाज गरेको गुनासो उनको थियो। प्रधानमन्त्रीको कुरा सुन्दा सबै काम मिडियाले बिगारिदिएका हुन् कि जस्तो पनि सुनियो, बैठक स्रोतले भन्यो। मिडियाले लेख्दै गर्छन् तर आफ्नो काम सही ढङ्गले गर्नुपर्छ, हाम्रो केही कमजोरी छन् भने सच्याउनुपर्छ भन्ने खालको भाव प्रधानमन्त्रीमा देखिएन, एक मन्त्रीले भने। समितिको बैठक बस्नु अघि विभिन्न दलका नेताहरूले समिति संयोजक ईश्वर पोखरेललाई भेटेर मजदुरबारे केही निर्णय लिन आग्रह गरेका थिए। कानुन तथा संसदीय व्यवस्था मन्त्री शिवमाया तुम्बाहाम्बेले पनि अल्पत्र परेका महिला र बालबालिकालाई प्राथमिकता दिन अनुरोध गरेका थिए। शुक्रबारै सर्वोच्च अदालतले पैदल हिँडेकाहरूलाई गन्तव्यमा पुर्याउन आदेश दिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले पनि बिहिबारै यो विषयमा सरकारको ध्यान आकर्षण गराउँदै न्यूनतम सुविधा पुर्याउन निर्देशन दिएको थियो। सडकमा लामो दूरीको यात्रा गरिरहेकाहरूलाई गन्तव्यमा पुर्याउनु पर्ने सर्वत्र दबाव बढेपछि शुक्रबार गृह मन्त्रालयमा यसबारे समीक्षा भएको थियो। तर यो सबै घटनाक्रमदेखि बुझेका प्रधानमन्त्री ओलीले अहिले बहकिने समय नभएको भन्दै लकडाउन झन झन कडा पार्ने धारणा उच्च स्तरीय समिति समक्ष पेश गरेका हुन्। समितिहरूको बैठकपछि प्रधानमन्त्री ओलीले उपप्रधान तथा रक्षा मन्त्री, गृहमन्त्री, गृह सचिव, प्रधान सेनापति, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग पनि सुरक्षा अवस्थाबारे छुट्टै ब्रिफिङ लिएका थिए। त्यहाँ पनि उनले लकडाउनलाई सकेसम्म कडा बनाउन निर्देशन दिएका थिए। करिब 1.5 घण्टाको छलफलमा प्रधानमन्त्री ओलीले लकडाउन पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने र योभन्दा अझ अन्य कुरामा बहकेर हिँड्न नहुने धारणा राखेका थिए। दायाँ बायाँ गर्ने होइन, आवाजात पूर्ण रूपमा ठप्प पार्नु, कसैले खाना पाएका छैनन् भने खाने व्यवस्था गर्नु, सुरक्षा प्रमुख सहितको बैठकमा पनि प्रधानमन्त्री ओलीले भनेका थिए। अहिलेसम्म मानवीय क्षति नहुनु सरकारले गरेको रोकथाम र नियन्त्रणकै प्रतिफल हो। उच्च मनोबलका साथ काम गर्नु, लकडाउनमा बहकेर हिँड्ने कुरै छैन।
स्रोतका अनुसार बैठकमा प्रधान सेनापति पूर्णचन्द्र थापाले हालसम्मको अवस्था सन्तोषजनक रहेको र मिलेर चुनौतीको सामना गर्नुपर्ने बताएका थिए। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले भने लकडाउन उल्लङ्घन गरेर घर फिर्ने संख्याले समस्या पारेको ब्रिफिङ गरेका थिए। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले लकडाउन कार्यान्वयन र सीमामा आवजावत रोकिएको पनि बताएका थिए। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीले लकडाउन उल्लङ्घनकर्तालाई नियन्त्रण गर्नु नै मुख्य चुनौती भएको बताएका थिए। उनले त मानिसहरू अनावश्यक हल्लाको पछि लागेर घर छोड्ने क्रम बढेको भन्दै प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिए। प्रधानमन्त्री ओलीले रोजगारीका सिलसिलामा खाडी र मध्यपूर्वमा रहेका नेपालीले अहिलेसम्म कुनै दुःख नपाएको जानकारी उच्च स्तरीय समन्वय समितिको सँगको बैठकमा गराएका थिए। उनले आफूले सम्बन्धित देशका सरकार प्रमुखसँग कुरा गरेको बताउँदै अहिलेसम्म नेपालीको अवस्था सन्तोषजनक रहेको जानकारी दिएका थिए। विदेशमा रहेका नेपालीले खुब दुःख पाए भनेर समाचार आए, त्यसपछि मैले त्यतै देशका सरकार प्रमुखसँग कुरा गरी बैठकमा ओलीले भने अहिलेसम्म कोही मजदुर बेरोजगार भएका छैनन् र भविष्यमा भएछन् भने पनि त्यसको सरकारले व्यवस्था गर्ने कुरा भनेको छ। ओलीले बैठकमा दिएको जानकारी अनुसार उनले Qatar, Bahrain, UAE, Saudi Arabia, Cyprus लगायतका देशका प्रमुखसँग संवाद गरेका छन्। अहिले सबैको अवस्था ठिकै भएकाले जो जहाँ छ त्यही बस्ने हो, विदेशबाट नेपाली नल्याउने र पछि रोजगारी गुमेर खान पाएनन् भने पनि त्यही सरकारले व्यवस्था गर्छौँ भनेका छन्। ओलीले भने उनीहरूसँगको मेरो बातचित भइरहेको छ, प्रधानमन्त्री ओलीले भनेका छन्। सर्वोच्चको आदेशमा संक्रमणमा परेका, रोजगारी गुमाएका र मानसिक रूपमा तनावमा रहेका व्यक्तिलाई उचित परामर्श, मनोपरामर्श सेवा दिनु, गाउँ तथा स्थायी ठेगानामा पुगेका व्यक्तिहरूको स्वास्थ्य परीक्षण गराउनु र जिल्ला अस्पतालमा समेत आइसियु र स्थानीय सेवा प्रदान गर्न सक्ने संरचनाको विस्तार गर्नु भनिएको छ। अदालतले सम्भावित जोखिमलाई ध्यानमा राखेर कोरोना परीक्षण विस्तार गर्न र जनघनत्व धेरै भएका स्थानमा तत्काल परीक्षणको मात्रा बढाउन अदालतले आदेश दिएको छ। सो आदेशमा भनिएको छ, हाल कल कारखाना, उद्योग धन्दा लगायतका क्षेत्र बन्द रहेकाले कृषि क्षेत्र पुनर्जागरणको अवसर रहेकाले त्यसलाई उपयोग गर्न कार्य पनि स्थानीय तहमा बिउ बिजन वितरण लगायतका निशुल्क र सहुलियत दरमा उपलब्ध गराई ग्रामीण अर्थतन्त्रलाई स्वावलम्बी बन्नका लागि आवश्यक कार्य गराउनु गर्नु भनेको छ। गाउँमा सहरबाट फर्किएका मानिसहरू संक्रमित भए नभएको र संक्रमित अन्यलाई सर्नेतर्फ पनि ध्यान दिई आफ्नो र समुदायका मानिसका बीचमा सामाजिक सद्भाव कायम राख्न आदेशमा भनिएको छ। जनहित संरक्षण मञ्चका तर्फबाट वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले पैदल यात्रुको सुरक्षित तरिकाले घर जाने आदेशको माग गर्दै रिट निवेदन दायर गरेका थिए। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।